कार्यक्रममा अब कुरा गरौँ जय परशुरामको बारेमा। परशुरामको नामबाट चलचित्रको निर्माण सुरु भएको थियो र आजको दिनसम्म आइपुग्दाखेरि परशुरामबाट जय परशुराम भएको छ यो चलचित्र। अब दर्शकले यो चलचित्रलाई जय परशुरामको रूपमा हेर्न पाउने भएका छन्। चलचित्रलाई निर्माता, निकै नै चर्चित निर्माता रोज राणाले निर्माण र निर्देशन गरेका छन् र यो चलचित्र मार्फत करिब 6-7 वर्षपछि रोज कमब्याक भएका छन् भनेदेखि सुपरस्टार विराज भट्ट पनि यो चलचित्र मार्फत कमब्याक भएका छन्। हामीले चलचित्रका निर्माता अनि निर्देशक रोज राणासँग जय परशुरामको बारेमा केही कुराकानी गरेका थियौँ। रोजसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समयपछि भेट भयो रोजजी,
टेलिभिजनमा लामो समयपछि भेट भयो।
बाहिर त भेट भएको थियो होइन, यति धेरै हराउनुको कारण के हो?
यस्तो थियो, चलचित्र बिचमा मैले दुईटा चलचित्रहरू कन्टिन्यू चारवटा चलचित्र विराज भट्टजीलाई लिएर गरेँ। त्यसपछि उहाँ भोजपुरी चलचित्रमा जानुभयो। त्यसपछि दुईटा चलचित्रहरू म आफै नायकको रूपमा काम गरेँ। एउटा चलचित्र अत्यधिक सफल भयो, अर्को चलचित्र अत्यधिक असफल भयो। त्यसपछि असफलपछि चलचित्र निर्माण गर्ने, अब कसलाई लिने, के गर्ने, स्टार चाहिन्छ भन्ने कुरा एउटा भयो। त्यसपछि बिचमा ग्याप भयो। मैले एउटा हिरोइन भन्ने चलचित्र बनाउँछु भन्ने किसिमको कुरा बिचमा आयो। त्यो चलचित्र, त्यो प्रोजेक्ट पनि मैले कम्प्लिट भएन भनौँ न, गरिएन। त्यसको बिचमा म केही समय पोलिटिक्सलाई पनि दिएँ र त्यस कारणले गर्दाखेरि पनि अब चलचित्र उद्योगमा ठ्याक्कै नदेखि देखियो।
हराएको जस्तो देखियो, नहराए तापनि होइन। अब जय परशुरामको कुरा गरौँ, रेस्पोन्स एकदमै राम्रो भइसक्यो टिजरको होइन, के कस्तो खालको मुभी हो जय परशुराम?
यो फुल एक्सन मुभी हो जय परशुराम र यसमा एउटा रिभेन्ज स्टोरी छ हैन। दर्शकले हेर्दाखेरि मैले चलचित्रभित्र यस्तो चिज छ, नयाँ कथा छ, नयाँ चिज छ म भन्न सक्दिनँ, तर पनि हाम्रै बिचमा घट्ने एउटा घटना हो र एउटा इमान्दार पुलिस अफिसरको कथा हो यो। भनेपछि अब यसका बिचमा उतार चढावहरू छन्, ती चिजहरूलाई दर्शकलाई 2 घन्टा हलमा बस्दा भए इन्टरटेनमेन्ट दिने किसिमले चलचित्र निर्माण भएको छ। पक्कै पनि दर्शकहरू हलमा जति जेर बस्नुहुन्छ त्यति बेलासम्म वाह वाह गरेर सिटी ताली बजाएर हलबाट बाहिर निस्किनुहुन्छ।
जस्तो टिजर आउने बित्तिकै यसको चर्चा ह्वात्तै माथि बढिरहेको छ, कारण के हो? यो रोज राणाको प्रोडक्सन भएर हो अथवा विराज भट्टको कमब्याक भएर हो अथवा टिजर वास्तवमै राम्रो छ त्यो भएर पनि हो रोजजी?
होइन, पहिलो कुरा त चलचित्रको टिजर वास्तवमै राम्रो छ, त्यो हो। अर्को कुरा के हो भने विराजजी पनि करिब 6 वर्षपछि नेपाली चलचित्र उद्योगमा कमब्याकको रूपमा आउनुभएको छ होइन। भनेपछि म पनि करिब 6 वर्षपछि चलचित्र निर्माण गर्दैछु र मेरो यो डेब्यू निर्देशन पनि हो। त्यसै गरी अब हाम्रो सङ्गीतकार महेश खड्काजी पनि कमब्याकै जस्तो उहाँको पनि लगभग 4-5 वर्ष भयो होइन।
कमब्याकै जस्तो भयो।
त्यसै गरी मैले अर्को एउटा स्ट्रङ पोइन्ट यसको के छ भन्नुहुन्छ भने चलचित्र जय परशुराम अहिलेसम्म नेपाली सिनेमा उद्योगमा हेरेका दर्शकहरूको लागि एउटा नयाँ एक्सन चाहिँ छ।
अब निर्देशकको रूपमा चाहिँ तपाईँ आउँदै हुनुहुन्छ जय परशुराम मार्फत, दर्शकले के पाउँछन्? अरू तपाईँले अभिनय गर्नुभएको चलचित्र अथवा निर्माण गर्नुभएको चलचित्र भन्दा फरक त केही पनि हुन्छ, केही फरक छ होइन? र अरूले निर्देशन गर्नुभएको चलचित्र भन्दा रोज राणाले निर्देशन गरेको चलचित्र के फरक पाउँछन् दर्शकले?
यो पहिलो कुरा त यसभन्दा अगाडि म एउटा नायक त्यसपछि निर्माताको रूपमा थिएँ। त्यतिखेर म के थियो भने चलचित्रले मुनाफा कमाउनुपर्छ, चलचित्र फाइदामा जानुपर्छ भन्ने किसिमले मेकिङ गरिन्थ्यो। भनेपछि अहिले जब म निर्देशक बने, चलचित्रले मुनाफा कमाउने या नकमाउने त्यो पछिको पाटो हो, तर चलचित्र राम्रो बनाउनुपर्छ भन्ने किसिमले काम गरिएको छ। भनेपछि अहिले आएको नयाँ टेक्नोलोजी, अहिले विकास भएको जुन प्रविधि छ, हरेक चिजहरू अहिले पहिले र अहिलेमा धेरै चिजको अन्तर छ। त्यो चिजहरूलाई मैले पक्कै पनि चलचित्रमा उतारेको छु र जुन दर्शकहरू पहिलेको फ्लेभर भयो, जुन चिज भन्दै हुनुहुन्थ्यो त्यो चिजलाई चाहिँ नि हटाएर नयाँ किसिमको प्रेजेन्टेसन, मैले जुन किसिमको मेरो सोच थियो त्यो किसिमको प्रेजेन्टेसन गरेको छु। भनेपछि पक्कै पनि अरू निर्देशक ममा त्यो चिजको एउटा भिन्नता होला, जस्तै मैले पहिला गरेका फिल्महरू यसमा पनि त्यो भिन्नता होला। त्यसैले गर्दाखेरि चलचित्र समग्रमा भन्नुपर्दा मैले यहाँ धेरै भन्नुभन्दा पनि चलचित्रले बयान पक्कै गर्नेछ होइन। मैले यसको प्रिमियर गर्नेछु, प्रिमियर गरिसकेपछि पनि अब यसको चाहिँ रिभ्यूहरू आउला होइन, त्यतिखेर पनि कुरा गरौँला। चलचित्र विशुद्ध इन्टरटेनमेन्टको लागि बनाइएको छ र दर्शकले जति टाइम हलमा हेर्नुहुन्छ त्यतिन्जेल रोज राणा भन्ने मान्छेले वास्तवमै राम्रो चलचित्र बनाएको छ भनेर एकचोटि तारिफ गरेर निस्किनुहुन्छ।
अब निर्माताको रूपमा त दर्शकले एक्सेप्ट गरिसक्नु भएको छ, नायकको रूपमा पनि एक्सेप्ट गरिसक्नु भएको छ, अब निर्देशकको रूपमा एक्सेप्ट गर्नु होला कि नहोला?
अनि निर्देशक मेरो यी सबैभन्दा बलियो पक्ष निर्देशक हुनेछ। निर्माता होइन, म मेरो पहिलेदेखिको एउटा म आफू निर्माता हुँदा पनि चलचित्रको कथावस्तुमा म घुसेर चलचित्र निर्माण गर्नुपर्छ भन्ने पहिलेदेखि थियो होइन।
कारण के हो त?
मेरा निर्देशकहरूले पनि राम्रै काम गर्नुभएको थियो, तर पनि त्यति चिजमा पनि मलाई कहिले कसो लाग्थ्यो अझै यो चिज गरेको भए बेटर हुन्थ्यो, यो चिज अझै गर्न सकिनँ भन्ने चिजहरू लाग्थ्यो होइन। त्यो चिजलाई मैले जे चिजहरू गरे हुन्थ्यो भन्ने मलाई लागेको थियो, त्यो चिजहरू सबै गरेको छु। त्यस कारणले गर्दाखेरि पनि अब अहिलेको परिवेशमा 30-35 दिन, 20 दिन, 25 दिनमा सिनेमा सकाइरहने परिवेशमा मैले 60 दिन लगाएर चलचित्र जय परशुरामको सुटिङ गरेको छु होइन। यसको पोस्ट प्रोडक्सनदेखि लिएर हरेक चिजहरूमा काहीँ पनि यसको केही चिजमा कम्प्रोमाइज गरिएको छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब पक्कै पनि चलचित्र बनाउने चिजमा कहीँ कुनै कसुर बाँकी राखेको छैन। त्यस कारणले गर्दा चलचित्र बलियो बनेको छ। त्यसैले गर्दाखेरि पनि अब चलचित्रको रिलिजले पक्कै पनि एउटा उत्साह मलाई थप्छ भन्नेमा छु।
परशुरामबाट सुरु गर्नुभयो, निर्माणमा परशुराम भनेर घोषणा गरिएको थियो होइन, न्युज राम्रो कभरेज पनि भएको थियो। आजको दिनसम्म आइपुग्दा परशुरामबाट जय परशुराम भएको छ, यो अलिकति कारण भनिदिनुहोस् न।
अनि यस्तो थियो, स्टोरी जय परशुरामै थियो होइन। एउटा परशुराम भन्ने कन्सेप्टमा तयार पारिए पनि दुईटा क्यारेक्टर छ होइन, एउटा जय र एउटा परशुराम होइन। त्यस कारणले गर्दा जय परशुराम थियो। पछि हामीले जब प्रेस मिट गरियो त्यसपछि परशुराम भन्ने टाइटल अर्को कसैले दर्ता गरेको छ भन्ने थाहा पाएपछि हामी जय परशुरामको हिसाबले सुटिङमा गयौँ र त्यही किसिमले नै मेकिङ गरेर चलचित्र लिएर आयौँ।
जस्तो रोजी, तपाईँ नेपाली चलचित्र क्षेत्रको सफल निर्माता मध्ये र काउन्ट गर्ने निर्माता मध्येका एक हुनुहुन्छ। तपाईँका चलचित्रलाई दर्शकले मन पराइरहनु भएको छ, तर तपाईँको ब्यानरमा निर्माण भएका अधिकांश चलचित्रहरू एक्सन मुभीको रूपमा आइरहेको छ। जय परशुराम पनि त्यही नै छ होइन। यो एक्सन मुभीमा अथवा यो एक्सनलाई बढी प्रायोरिटी दिनुको कारण चाहिँ के हो तपाईँले?
अनि यस्तो हेर्नुहोस्, के हो भने पहिला एउटा किसिमले व्यावसायिक म निर्माता भएको कारणले गर्दा व्यावसायिक किसिमले एक्सन फिल्म अरू फिल्मभन्दा सेफ मानिन्छ। इनिसियली यसको व्यापार अलि माथि हुन्छ, त्यस कारणले गर्दाखेरि पनि पहिला मैले निर्माण गरेँ। अहिले पछिल्लो समयमा आइसकेपछि ट्रेन नै यस्तो बनिदियो कि म निर्देशक बन्दाखेरि पनि म एउटा एक्सन मुभी बनाऊँ भन्ने मेरो जुन किसिमको ऊर्जा थियो त्यो चिजलाई चाहिँ नि मलाई एक्सन हिरो चाहिएको थियो, त्यसमा विराज भट्ट भयो, नेगेटिभ क्यारेक्टर मलाई चाहिएको थियो, त्यसमा रविन तामाङजी हुनुभयो, त्यस कारणले गर्दाखेरि पनि निशा अधिकारीजी हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो फुल एक्सन प्याक मुभी बन्यो। र अहिले पछिल्लो समयमा मैले हेरिरहेको छु बनेका चलचित्रहरू, कतिपय चलचित्रहरू लाग्छ मलाई कुनैमा डकुमेन्ट्री हेरिरहेको छु होइन, त्यो फिल्म होइन, एउटा चाहिँ नि मान्छेको बायोग्राफी जस्तो लाग्छ होइन। त्यस कारणले गर्दा फिल्म भनेको फिल्मै हुनुपर्छ होइन, त्यसमा एउटा स्टाइल हुनुपर्छ, एउटा स्टार हुनुपर्छ, यो एउटा ग्ल्यामरस हुनुपर्छ, हरेक चिजले चाहिँ नि स्टाइल दिनुपर्छ, त्यसलाई चाहिँ फिल्म भनिन्छ, त्यसले इन्टरटेनमेन्ट दिन्छ भन्ने मानसिकता पहिले राख्ने भएको कारणले गर्दा म एउटा चाहिँ नि अब फुल एक्सन मुभीको निर्देशन निर्माण सँगै गरेको छु।
एउटा हल्ला के पनि भयो भनेदेखि रोज राणा र विराज भट्टको सम्बन्ध राम्रो छैन, चिसिएको छ, बोलचालै बन्द छ भन्ने खालको कुरा मिडियामा आएका थिए होइन। अहिले कमब्याक हुने अवस्थामा रोज राणा पनि विराज भट्टलाई लिएर कमब्याक भएको छ, विराज भट्ट पनि रोज राणालाई लिएर कमब्याक भएको छ। यो जुरेको अथवा जुराइएको हो रोजजी?
होइन, त्यस्तो नराम्रो सम्बन्ध भन्ने त हाम्रो कहिले पनि रहेन होइन।
हजुर हजुर
केही समयहरू अब कतिपय चिजहरूमा विचारमा चाहिँ भिन्नता भयो होला होइन, तर पनि काम गर्ने सिलसिलामा हामी जहिले पनि सँगै रह्यौँ होइन। त्यस कारणले गर्दा उहाँ विराजजी जहिलेसम्म नेपालमा हुनुहुन्थ्यो त्यति बेलासम्म हामी सँगै काम गरेको थियौँ। जब विराजजी जानुभयो त्यसपछि पनि मैले अर्को हिरो लिएर काम गरेको छैन, म आफै हिरो बनेर खेलेको छु होइन। त्यस कारणले गर्दाखेरि पनि त्यसपछि पनि विराजजीको बिचमा विराजजी र म बसेर एकचोटि फेरि नेपाली सिनेमामा एउटा काम गरौँ भन्ने बिचमा एकचोटि कुरा भएको थियो, टेक्निकल प्रब्लमले गर्दा त्यतिखेर हामीले गर्न पाइएन।
हजुर हजुर,
र अहिले पछिल्लो समयमा पनि हामी दुईजना बस्यौँ, एउटा स्टोरी हेरौँ भन्यौँ, ममता श्रेष्ठले एउटा तगडा स्टोरी लेख्नुभयो होइन। लेखिसकेपछि हामी सबैलाई मन पऱ्यो, मन परिसकेपछि ल यो फिल्म चाहिँ अब एकचोटि गरौँ न भन्ने भइसकेपछि विराजजीले पनि उता टाइम मिलाउनु भयो, मैले पनि होइन मेरो पनि ख्याल ख्यालमै 5-6 वर्ष भएछ सिनेमा नबनाएको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब निर्माता सङ्घको उपाध्यक्ष पनि म छु, त्यस कारणले अब बनाउनु पनि पर्यो, चलचित्र उद्योगको एउटा भाइटल पोस्टमा भएपछि भन्ने लागेर मैले चाहिँ अब एउटा राम्रो चलचित्र बनाऊँ भन्ने किसिमले हामी धेरै वर्कआउट गरेर एउटा चलचित्र बनाएको छौँ।
बनाउनु पनि पर्यो। मुहुर्तमा राम्रै हङ्गामा मचिएको थियो, टिजरमा राम्रै हङ्गामा मचिरहेको छ।
हजुर,
तर रिलिज डेट त घोषणा गर्नु भएन नि, यो कारण चाहिँ के हो?
होइन, यो रिलिज डेट अब चाँडै नै, अब यो हप्ता अनि टार्गेट त्यस्तो केही छैन, अब तुरुन्तै सिनेमा रिलिज फ्लोरमा जाने भन्ने सम्भावना छ होइन।
टार्गेट के छ?
अब त्यस कारणले गर्दा केही दिनहरू अब भनौँ न नेपाली सिनेमालाई बिदा चाहिने भएको कारणले गर्दा कुन डेटमा अगाडि पछाडि गर्ने भन्ने कुराको अब यो हप्तामा म सायद अब टेलर जान्छ होला, त्यो टेलरमा चाहिँ नि दर्शकहरूले रिलिज डेट पनि देख्नुहुनेछ। त्यसपछि अनि यो टिजर केही पनि होइन, मैले मेरो चलचित्रमा टिजर भनेको त एउटा सानो चिज हो जसलाई चाहिँ 45 सेकेन्डभित्र देखाइएको छ होइन, भने केही पनि देखिएको छैन। चलचित्रमा पुरा चिज देखाउन त हामी असमर्थ रहन्छौँ चलचित्र नहेरिकन, र योभन्दा धेरै चिजहरू टेलरमा जुन केही चिजहरू दर्शकले देख्नुहुन्छ त्यो टेलर हेरेपछि दर्शकहरूले एकचोटि अथवा चलचित्रकर्मीले एकचोटि सोच्नुहुनेछ सिनेमा के बनेको छ, सबैको मनमा लाग्नेछ के बनेको छ सिनेमा, त्यो बाँकी के बनेको छ हेर्नको लागि हलसम्म जानुपर्नेछ।
हलसम्म जानुपर्छ। त्यो 45 सेकेन्डको टिजरमा नायिका निशा अधिकारी अटाउनु भएन नि?
होइन, त्यस्तो होइन, निशा अधिकारीजी नअटाउने भन्ने कुरा होइन, उहाँको अब केही छिट्टै गाना पनि जाँदैछ होइन। त्यो के थियो भने यो फर्स्ट लुक हो होइन, सिनेमाको फर्स्ट लुक हो, फर्स्ट लुकमा चाहिँ सिद्धिको होइन।
सबै फर्स्ट लुकमै हाल्यो भने त सिद्धिगयो नि होइन?
त्यस कारणले गर्दा एउटा नेगेटिभ क्यारेक्टर र एउटा पोजिटिभ क्यारेक्टर छ, यो क्यारेक्टर नेगेटिभ र यो क्यारेक्टर पोजिटिभ छ भन्ने कुराको इस्ट्याब्लिस मात्रै गरिएको छ होइन।
ओके,
त्योभन्दा बाँकी केही पनि गरिएको छैन। अब त्यो बाँकी चिजहरू अझ निशा अधिकारीजी हुनुहुन्छ, त्यसमा हाम्रो ध्रुव कोइरालाजी हुनुहुन्छ होइन, रबिन तामाङ हुनुहुन्छ, त्यसै गरी गएर हाम्रो प्रज्वल गिरीजी हुनुहुन्छ, यस्ता धेरै आर्टिस्टहरू छ जो ती आर्टिस्टहरू बिस्तारै फेरि अब टेलरमा, त्यसपछि त्यहाँ नअटाएको थिएटरमा पक्कै पनि देख्न पाइन्छ।
रबिन तामाङ हुनुहुन्छ। समय दिनुभएकोमा धन्यवाद रोजी। यति बेला तपाईँको चलचित्रलाई कुर्ने दर्शक हुनुहुन्छ, जय परशुरामको टिजर हेरिसक्नुभएका दर्शक हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
जसरी मलाई दर्शकहरूले एउटा निर्माताको रूपमा, नायकको रूपमा एउटा सफल बनाइदिनु भयो, त्यसै गरी नै निर्देशकको रूपमा पनि यहाँहरूले मलाई एकचोटि फेरि इस्ट्याब्लिस गरिदिनु हुनेछ, सफल बनाइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र त्यो किन अपेक्षा गरेको छु भने मैले निकै उत्कृष्ट चलचित्र निर्माण गरेको छु र पक्कै पनि उत्कृष्ट चलचित्र, इन्टरटेनिङ चलचित्र दर्शकहरूले हेर्न इन्ट्रेस्टिङ हुनुहुन्छ भने चलचित्र जय परशुराम हेर्नुहोला, यहाँहरूको पैसा र समयको बचत हुनेछ। हस्, thank you.
हस्, thank you.
हस्, thank you.